नमस्कार, कार्यक्रम एनआरएन टिभी सोमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम आउने गर्छ हरेक शनिबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री बोधमाया कुमारी यादवले नेपाली शिक्षित जनशक्ति विदेशिने क्रम बढेको तथा स्वदेश फर्कने क्रम न्यून रहेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। विदेश जानेको सङ्ख्या बढ्दो छ, तर हामीले उहाँलाई स्वदेश फर्काउन सकिरहेका छैनौँ, राज्यमन्त्री यादवले भनिन्। नयाँ बानेश्वर स्थित एस पिपुल एजुकेसन एन्ड भिसा सर्भिसेसको उद्घाटन गर्दै स्वदेशमा दक्ष जनशक्ति फिर्ता ल्याउन जुट्नुपर्नेतर्फ जोड दिएकी छिन्।
सम्पूर्ण युवाहरू अहिले अस्ट्रेलिया जाँदै हुनुहुन्छ। जति अस्ट्रेलियामा गएको साथीहरू, युवा युवतीहरू, सबभन्दा दुःखको कुरो के छ भने आफ्नो दक्ष शक्ति प्रदान गर्नको लागि मान्छे विदेश जान्छ, तर अब विदेशैमा गएर त्यहीँको बासी भइहाल्ने जुन स्थिति छ त्यो चाहिँ लागू नहोस्। म विभिन्न देशहरू घुमेको थिएँ। विभिन्न देशहरूमा भियतनाम, कम्बोडिया, जापान लगायत विभिन्न साथीहरूसँग भेटघाट पनि गरेँ, तर उहाँहरू चाहिँ 20औँ 25औँ वर्षदेखि त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ। अलिकति मलाई दुःख पनि लागेको थियो।
विदेशमा अध्ययन गर्न जानु राम्रो हो। हामी त्यहाँ लिने शिक्षा र सिक्ने सिपलाई स्वदेशमा उपयोग गर्न सके मात्र यहाँ विकासको नयाँ सम्भावना देखिन्छ, राज्यमन्त्री यादवले भनिन्। उनले पछिल्लो समय सरकारले हरेक नगरपालिकामा रहेका दुई शैक्षिक संस्थामा प्राविधिक शिक्षाको व्यवस्था गरेको जनाउँदै केही नगरपालिकामा पढाउने शिक्षक समेत नपाएको बताइन्।
शिक्षा मन्त्रालयले अब विभिन्न पालिकाहरूमा प्राविधिक शिक्षाहरू दिने गरेका छौँ हामीले। सिभिल, कृषि, ल्याब लगायतका प्राविधिक शिक्षाहरू हामी नीति नै बनाइसकेका छौँ। हरेक नगरपालिकामा दुई दुई स्कुलमा चाहिँ सिभिल को उदाहरण गर्दाखेरि अब राजपुरमा, सेवा जिल्लाको राजपुरमा सिभिल दिएको छु, त्यहाँ चाहिँ टिचरै भेटिरहेको छैन। कति ठाउँमा उ गरेँ, त्यहाँ टिचर भेटिरहेको छैन। एउटा दक्ष टिचर हुनुपर्ने, एउटा चाहिँ जुन एजुकेटेड टिचरहरू हुनुपर्ने, त्यस्तो चाहिँ भेटिराखेको छुइनँ म। त्यसकारण म के सबैलाई शुभकामना दिन चाहन्छु भने विदेशमा विभिन्न साथीहरू, विभिन्न युवा युवतीहरू जानुहुन्छ भने आफ्नो देशको लागि सोच्नुहोला, आफ्नो देशमा चाहिँ आएर त्यो दक्ष शक्तिहरू अनेक विभागहरू प्रदान गर्नुहोला भन्ने म आशा राख्दछु।
विदेश पढ्न जाँदा धेरै ध्यान पुर्याएर जानुपर्छ। विदेश पुगेर ठगिएका विद्यार्थीहरूको गुनासो आउने गरेका छन्। एस पिपुल एजुकेसनबाट जानेलाई राम्रो गाइड गर्नुहोला, शिक्षित भएपछि नेपाल फर्किन प्रेरित गर्नुहोला, राज्यमन्त्री यादवले भनिन्। एस पिपुल एजुकेसन एन्ड भिसा सर्भिसेसका सिइओ रोशन भट्टराईले विद्यार्थीलाई सही सुझाव दिने बताए।
हामीले चाहिँ यो शिक्षा क्षेत्रमा S People Education and Visa Service भनेर चाहिँ अस्ट्रेलियामा 6 वर्षदेखि नै सञ्चालन गर्दै आइरहेको छौँ। र जति पनि विद्यार्थी यहाँका अभिभावक हुनुहुन्छ अथवा कुनै पनि भिजिटर भिजामा अस्ट्रेलिया जान चाहनुहुन्छ, त्यति मात्रै नभएर पत्रकार, हाम्रो कलाकारहरू जति पनि भिजामा अस्ट्रेलिया जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उचित परामर्श दिँदै त्यही अनुसारको भिजाहरूको कामहरू गर्दै आइरहेको छौँ। र यहाँ चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ अब नेपालमा चाहिँ हामीले पहिलेदेखि नै खोल्नुपर्छ, किनभने नेपालबाट जाने विद्यार्थी भाइ बहिनीहरूले धेरैजनाले चाहिँ तपाईँहरूको नेपालमा अफिस कहाँ छ, के छ, कसो छ, हामीलाई त्यहाँ भएको भए कन्ट्याक्ट गर्न पनि सजिलो हुन्थ्यो भन्दै आएको हुनाले चाहिँ हामीलाई चाहिँ त्यो अभाव महसुस भइरहेको थियो। र हामीले चाहिँ कोभिड अगाडि पनि खोल्न प्रयास गरेका थियौँ, तर अब यो पेन्डेमिकले संसारलाई नै हिट गरेको हुनाले हामी चाहिँ फेरि कोभिड पछाडि चाहिँ लगत्तै आएर चाहिँ अहिले चाहिँ यो खोल्न सफल भयौँ। र अब चाहिँ हामीले चाहिँ यो शिक्षा र यो वैदेशिक शिक्षा चाहिँ एक आपसमा जोडिएको भएर चाहिँ जस्तो अब जति पनि 12 पास गरेका भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि ब्याचलर पास गरेको या मास्टर पास गरेका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उचित शिक्षा, उचित युनिभर्सिटी, उचित कलेज अस्ट्रेलियामा चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ यहाँ मात्रै होइन अस्ट्रेलियामा पनि गएर उहाँहरूलाई वहाँ पर्ने समस्या, जस्तै वहाँ गएर भोलि भिजामा पर्ने समस्याहरू, मानसिक समस्याहरू पनि हुनसक्छ, किनभने परिवारदेखि टाढा बसिराख्नु भएको हुन्छ। त्यस्तो सबै समस्याहरू हल गर्नलाई चाहिँ हामीले दुईतिर अफिस भयो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ आज हामीले औपचारिक रूपमा चाहिँ यो S People Education and Visa Service उद्घाटन भएको चाहिँ माननीय मन्त्रीज्यूबाट चाहिँ रिबन काटेपछि चाहिँ म औपचारिक उद्घाटन भएको चाहिँ मैले चाहिँ घोषणा गर्दछु।
हामीले सिडनीमा सेवा दिइरहेका छौँ, अब नेपालबाट पनि गाइड गर्नेछौँ। हाम्रो दायित्व विद्यार्थीलाई त्यहाँ पढाएर मात्र सकिँदैन। सिडनीमा विद्यार्थीलाई चाहिँदा हामी सेवामा हाजिर हुन्छौँ, सिइओ भट्टराईले भने।
उनले आफूहरूले उच्च शिक्षाका लागि अस्ट्रेलिया मात्र पठाउने गरेको बताए। एस पिपुल एजुकेसन एन्ड भिसा सर्भिसेसको नेपाल शाखा शुभारम्भ समारोहमा शिक्षा पत्रकार समाजका अध्यक्ष प्रकाश सिलवालले पनि बोलेका थिए र नेपाल र विदेशको शिक्षा नीतिको बारेमा जानकारी गराएका थिए।
हामीले भन्ने गर्छौँ वा लेख्ने पनि गर्छौँ कि हाम्रा जनशक्तिहरू बाहिर मात्रै गइरहेका छैनन्, सक्षम जनशक्ति स्वदेशमा चाहिँ जनशक्ति कम हुने हो कि दक्ष जनशक्तिहरू भन्ने पनि हामी चिन्ता गर्छौँ। यस संस्थाले चाहिँ दक्ष जनशक्तिले पनि नेपालमा फर्काउने, उताबाट सिप सिकेर अथवा उताको ज्ञान यहीँ बसेर सिकेर त्यो ज्ञान र सिपलाई चाहिँ हाम्रो रोजगारको बजारमा चाहिँ प्रयोग गर्न सक्ने आधार निर्माण गर्नको लागि यसले भूमिका खेल्न सकोस्। र हाम्रो शिक्षाको नीति पनि अहिले त्यही ढङ्गले नै अगाडि गइरहेको छ कि रोजगारमूलक शिक्षालाई प्राथमिकता दिने सरकारको नीति छ। हरेक पालिकामा कम्तीमा एउटा प्राविधिक शिक्षालय खोल्ने भन्ने चाहिँ सरकारको नीति छ। त्यसमा पर्याप्त चाहिँ विद्यार्थीहरू, शिक्षकहरूको अभाव छ, नीति छ, तर त्यसमा चाहिँ त्यो व्यावहारिक रूपमा चाहिँ त्यहाँ समस्याहरू छ। त्यसको लागि पनि यस्ता अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कनेक्सन गर्न सक्ने संस्थाहरूले चाहिँ एउटा दूतको ब्रिजको कामहरू गर्न सकोस्।